Back to my new vlog. आज चाहिँ भदौ 29 गते हो हैन। भदौ 29 गते बाल दिवस हो नि त। बाल दिवस भएर मैले चाहिँ बिहानदेखि अब भ्लग नबनाउने भन्ने सोचिरहेको थिएँ। अब अहिले चाहिँ ट्याक्कै स्कुल आएर भिडियो बनाएँ मैले, तर अहिले चाहिँ यो मैले बेलुकातिर बनाइरहेको छु नि त। खासमा अगाडि बनाउने हो यो, तर अहिले अगाडि नभएर पछाडि बनाइरहेको छु। ल ल अब यसपछि हजुरहरू जोडिनुहोस् अरू अरू भिडियोतिर। ल
सम्पूर्ण बालबालिका एक हौ, हाम्रो माग पुरा गर, बालबालिकामा लगानी गर,
लगानी गर, लगानी गर,
वैज्ञानिक व्यावहारिक शिक्षा लागू गर,
लागू गर, लागू गर,
हाम्रो भविष्य सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर,
सबै बालबालिकाको सम्मान गरौँ,
सम्मान गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ,
सबैले संविधानको प्रवर्धन गरौँ,
प्रवर्धन गरौँ, प्रवर्धन गरौँ,
61औं बाल दिवस सफल पारौँ,
सफल पारौँ, सफल पारौँ,
सम्पूर्ण बालबालिका एक हौ,
एक हौ, एक हौ।
हाम्रो भविष्य सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर,
सबै बालबालिकाको लगानी गर,
लगानी गर, लगानी गर,
वैज्ञानिक व्यावहारिक शिक्षा लागू गर,
लागू गर, लागू गर,
बालबालिकामा लगानी गर, हाम्रो भविष्य सुनिश्चित गर, बाल अधिकार संरक्षण गरौँ, वैज्ञानिक व्यावहारिक शिक्षा लागू गर, हाम्रो भविष्य सुनिश्चित गर, हाम्रो भविष्य सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर,
बाल अधिकार संरक्षण गरौँ,
संरक्षण गरौँ, संरक्षण गरौँ,
सबैले संविधानको प्रवर्धन गरौँ,
प्रवर्धन गरौँ, प्रवर्धन गरौँ।
61औं बाल दिवस सफल पारौँ, सम्पूर्ण बालबालिका एक हौ, हाम्रो माग पुरा गर, वैज्ञानिक व्यावहारिक शिक्षा लागू गर, हाम्रो भविष्य सुनिश्चित गर, सबै बालबालिकाको सम्मान गरौँ, बाल अधिकार संरक्षण गरौँ। सबै बालबालिकाको सम्मान गरौँ।
धेरै धेरै धन्यवाद सम्पूर्ण भाइ बहिनीहरूमा। अब हामी यसै गरी हामी कोण सभामा परिणत हुनेछौँ र हामी क्रमशः हामीलाई जो दिइएको जिम्मेवारी थियो पर्चा पम्पलेट र हजुरहरूले जो नाराका श्लोकहरू समाउनु भएको छ त्यो चाहिँ हाम्रो रामबहादुर सरलाई चाहिँ बुझाइदिनु होला। र यसै गरी सबैजना भाइ बहिनीहरू आफ्नो स्थानमा बसी हामी तुरन्त अहिले तपाईँहरूलाई बाल दिवस सम्बन्धी यो हाजिर जवाब प्रतियोगिता गर्नेछौँ। हाजिर जवाब प्रतियोगितामा तपाईँहरूले उत्साहजनक सहभागी हुनुपर्नेछ।
ल यहाँ सबै हेर है यता।
आज चाहिँ उयो होइन बाल दिवस है।
आज चाहिँ बाल दिवस हो गाइजहरू होइन। त्यही बाल दिवसको लागि स्कुलमा अहिले यस्तो सानो कार्यक्रम भइरहेको छ, त्यही भएर अनि अलिक कार्यक्रम गरेर हो।
के सही के गलत अनगिन्ती समस्याहरू, के सही के गलत अनगिन्ती समस्याहरू बाल्यकालमा आउने गर्छ, उद्धार पाइन्छ हजुर, बाल्यकालमा आउने गर्छ, उद्धार पाइन्छ।
रमाइलो भइरहेछ गाइस।
गोटी बन्चरो बनाऊ नानीहरू,
चाहिँ ऊ बोल्नु भइरहेछ, ऱ्याप होइन नि त्यो कविता, सरले कविता भन्नु भइरहेको है गाइजहरू।
हामी चाहिँ सुनिरहेको छ अगाडि सुन्नु।
खुकुरीलाई त धार चाहिन्छ हजुर, मार हान्न खुकुरीलाई त धार चाहिन्छ। धेरै धेरै धन्यवाद सम्पूर्ण भाइ बहिनीहरूमा। धेरै धेरै तपाईँहरूको
हाम्रो राजा है, हाम्रो राजा है। ठिक छ अहिले। ल एकछिन हजुरलाई।
अब हामी चाहिँ अब सब लगाएर रेडी भइसक्यो, अब डान्स सान्स नै भइसक्यो है।
अब चाहिँ माथि सानो उ गइरहेको छ।
अब हाम्रो हाजिर जवाब हुनेवाला छ, क्विज कन्टेस्ट हुनेवाला छ है, हो कि नै? यहाँ हाम्रो सब क्लास फ्रेन्ड हो क्या, पछाडिका राजा अगाडिका राजा सब राजा फ्रेन्ड हो। आज चाहिँ मैले भ्लग नबनाउने भनेको थिएँ, त्यसले बिहानबाट स्टार्ट गरेको थिइनँ।
Question number 1, question number
काम त तेरा।
1, question number 1, question number 1 यस प्रकार छ, नेपाल कतिौँ स्थानमा रहेको छ? तपाईँको समय सुरु हुन्छ अब। ल, तपाईँहरूले चाहिँ दिनका लागि यसै विद्यालयका वरिष्ठ भाइबहिनीहरूलाई अगाडि सम्मान लिनका लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी यो प्रथम स्थान हासिल गर्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई बधाईका साथ सम्मान वितरण गरिदिनका लागि यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री दलबहादुर चौधरीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी सम्पूर्ण भाइ बहिनीहरूले त्यसै गरी कन्जुसाइ नगरिकन थोरै भए पनि तपाईँहरूको धेरै ऊर्जा आउनेछ, तालीद्वारा स्वागत गर्न नभुल्नुहोला। यसै गरी तपाईँहरूले तालीले स्वागत।
राजाजी 1ST।